पानारोमा रिसोर्टमा यसो केही लिनलाई हिँड्दैछौँ गाइज।
एक्सप्लोर गर्न जाँदैछौँ।
तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने चाहिँ आउनु सक्नुहुन्छ। यहाँ सरसफाइ पनि रहेछ ल आज। होटलको लागि सरसफाइ पनि रहेछ है गाइज। भोकमा के छ? नयाँ दामनको नयाँ रिसोर्ट आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
आउनु त हिजो आयो, राति आइयो, अनि फेरि अहिले उज्यालोमा पनि अलिक हेरौँ न भनेर होइन।
अलिक राम्रो राम्रो भ्यू हेरौँ भनेर। अझ बिहान झन्, अझ बिहान छर्लङ्ग हो।
बिहान मन्दिर गइयो कि मन्दिर
ल तपाईँहरूलाई कुचो पनि खतरा दिएर छ नि त कम्पनीले।
आइयो। होइन, यो यहीँको अर्ग्यानिक
अर्ग्यानिक कुचो हो। ल ठिक छ,
तर चिप्लो रहेछ।
चिप्लो छ नि,
बहुत चिप्लो रहेछ है।
चिप्लो त चिप्लो रहेछ भन्ने हामीले बुझ्यो। तपाईँहरूलाई एभरेस्ट पानारोमाको, पानारोमा रोमा होइन त, हबको रोमा, पानारोमा को होटल रिसोर्टमा हामी
तोमा
चाहिँ यसो केही दृश्यहरू लिँदैछौँ, रमाइलो दृश्य गाइज। ल काठमाडौँबाट धेरै छैन नि यहाँ, कति किलो छ?
55, 50, 55, 55, 60।
त्यस्तै होला।
चितलाङबाट 60 किलोमिटर, नौबिसबाट घुमेर आउँदा लगभग 80।
80 त्यतिको दूरीमा रहेको यो होटल हामी
उता हो भने तराई जस्तो माटो पनि त
मस्त खाइपी गरेर जानेछौँ भनेर चाहिँ नभनौँ, घिउसिउ लिएर चाहिँ गइन्छ होइन भाइ? भाइ के छ, हिजो पनि भेटाएन हामी कि हामी भेटेन हिजो
हामी हिजो नै भेट्नेछौँ, आज नै भेट्नेछौँ, भोलि पनि भेट्नेछौँ।
भाइ?
भेटिरहन्छौँ हामी अब है।
ओहो भाइ ल गुड मर्निङ है त, ढिलै भयो भने। ओ
यो ढुङ्गामा चाहिँ फेरि ढुङ्गा चाहिँ यस्तो चिज रहेछ होइन, यो खासै यो हटपट लेउ नलाग्ने है, नलाग्ने।
होइन त चट्टान हो नि।
त्यही भएर यो छाप्ने आजभोलि त्यो टाइलको सट्टा हुन्छ नि।
ल हामी चाहिँ सर पर रोडमा राखेर चाहिँ साधन त्यहाँ राखेर हिँडेको छौँ। भाइको मात्रै म यहाँ युट्युबमा हालिदिने हो नि त,
ए हो,
आउँछ नि त होइन?
ओ भाइ
ल ल हामी चाहिँ होटलको ट्याक्क गेटभित्र प्रवेश गरिसकेको छौँ गाइज।
अहिले लगाइसक्यो। यहाँ ल्याएर नयाँ यो होइन पहिला कहाँ
होटल राम्रो रमाइलो छ। ल
यसरी बस्नु।
ल
यसमा है, यसमा है
होटल पानारोमा
न्युजमा
हो। यहाँ हाम्रो मन्त्रीज्यूहरू पनि आउनुहुन्छ बेला बखतमा।
दोस्रोमा
त्यो त स्टेप स्टेपर रहेछ है, हिजो त यादै नगरेर गयो त।
त्यो दाजुभाइ
दाजुभाइ, मेरो त दाजुभाइ परेछ, उहाँलाई भन्नुभयो नि त, उहाँलाई दाजुभाइ परेछ।
हजुर हजुर,
मेरो त दाजुभाइको होटल परेछ है साथी।
स्पेसल चिजको लागि फोन गर्नु चाहिँ
अब स्पेसल भनेको चिया नै त होला नि अहिले बिहानको है, कि ब्रेकफास्टहरू खाइदिने हो?
बिहानको लागि होइन, हेरौँ है, तल गएर अब बिहान बिहान
होइन, यसो न ब्रेकफास्ट पनि खाने रहेछ। चिया खाइदिउँ ल, ठिक छ। ल ल चिया नै खाइदिउँ भाइ। चिनी नभएको है, एउटा चाहिँ चिनी नभएको दुध चिया।
चिन्नहरूलाई
यो के चिया हो यो?
यो त
जङ्गली होइन यो,
खसीको मासु बनाउने चिज।
जङ्गली चिया हो है।
यो उमै पाउने हो बाहिर, रुखमा पाउने
यो
रुखमा पाउने हो।
ठुल्ठुलो हुन्छ नि यो त ढापा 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 हुन्छ नि।
ल ल हामी चाहिँ आज
चारजना हुन्छ, ठुलो भएपछि यस्तो
हाम्रो
यो जाममा फेरि
टिप्न गाह्रो हुन्छ, टुप्पो टुप्पो पो हुन्छ यो त।
हमाल दाजुभाइको
गाह्रो हुन्छ त्यो।
रिसोर्टमा आइएछ। ठिकै छ गाइस। ल
माथि
अब भगवा
टाढा भएर त भुसी जाने जस्तो।
अब पल्लोमा
यो कति 45 मेगावाट, 40 45 कति मेगावाट हो नि त? यो 45 मेगावाट भनेको ठुलो होइन,
यो ठुलो हुन्छ।
हो
एउटा 1 मेगावाटले एउटा पुरै एउटा गाउँै मात्रै घेरेको
45 त भनेको त हजारै होला त यो त, सय कति होला त यार यो त।
सय होइन भाइ, छैन छैन।
छैन है, छैन है,
45 40 45
40-45 है।
सबभन्दा राम्रो भनेको 700 कति मेगावाटको हुन्छ नेपालहरूमा।
अब सबभन्दा ठुलो अहिलेसम्मको अब उत्पादन भएकोमा अहिलेसम्म चाहिँ अब कता तामाकोसी 450।
तामाकोसी। अब फेरि त्यस अहिले सबभन्दा धेरै ठुलो बनाएको उसमा चाहिँ मनाङमै।
यो बुढीगण्डकी नै बुढीगण्डकी त त्यो त 1200।
बुढीगण्डकीमै छ।
1200 है।
1200।
अनि तर मनाङमा चाहिँ अहिले अस्ति म गएको एक देखेको थिएँ होइन, कस्तो भन्दा उनीहरूले चाहिँ दोस्रो तेस्रो होइन, ठाउँ ठाउँमा छेकेर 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 त्यो बनाउनु लाग्छ नि।
ठाउँ ठाउँमा छ अहिले हाइड्रो धेरै
मजाले
मनाङमा देखेको कि पहिलो दोस्रो तेस्रो त्यो हुन्छ नि त, त्यो ठाउँ ठाउँमा बनाउनु लाग्छ कि।
हाम्रो यस्तो तिनवटा भइसक्यो किनभने त्यो भोटेकोसीहरू छ नि, म माथिको त्यो भोटेकोसीहरू अब कति ठाउँमा दुई ठाउँ तिन ठाउँ एक भोटेकोसीमा निकालेको छ क्या।
अँ 1 2 3 पहिलो दोस्रो तेस्रो भन्छ नि।
अब उत्पादन त धेरै नै हुने हो होइन, तर यो
भोटेकोसी तपाईँको अहिले त
पानी जलस्रोत त कति छ
तर अब यस्तो यो बर्खामा
अहिले त अनि सुनकोसी पनि अनि उता मर्सीमा निकाल्नु
सुनकोसी
राई हो, त्यहाँ पनि ठुलो
अब बर्खामा चाहिँ पर्याप्त होइन,
रूपमा गएर
अलिक कम उत्पादन नदीहरू अब
हाइड्रो त कम्पनी एउटै गर्छ नि त, उहाँ त एकदम कम्पनीवाला छ नि त अहिले।
क्यालिबर ए यो त नेपाली दामी लागि यस्तो दामी कम्फोर्टेबल
कम्फोर्टेबल के
नचल्नु पनि हुन्छ है। बिहान बिहान मर्निङमा जाँदा मजाले यो त प्राइस पनि सस्तो, दामी
प्राइस पनि सस्तो है।
कन्स्टेन्टली अब यो तपाईँको चाहिँ ग्रो भइराख्ने हो होइन।
जतिखेर पनि
अब कतिखेर त अब
अरू
अब जस्तो बग्री क्याम्बिनाको
ल
आजको
त्यो माथि अब भेराइटी भयो
भेराइटी भयो होला हाम्रो है।
टीवाला भेराइटी भयो।
यतै आउने होइन, ए माथि
जाउँ म
यहाँबाट यहाँ
मेरो आँखा पनि आउँछ, मेरो आँखा पनि आउँछ, तिमी नआउनु नआउनु होइन, म हेर्छु
गरिदिने।
मान्छेलाई छोरीको
छ
ल म घर गएर।
ल है मकवा, तपाईँको टार्गेट हुँदैछ।
ल है त मलाई ए मलाई
जाउँ माथितिरै जाउँ।
हुन्छ, माथि नै जाउँ।
तपाईँको ज्याकेट चाहिँ नलाने कि भगवा? भगवा ज्याकेट नलाने?
ए ज्याकेट म त फेरि अब अलिकति गर्मी भयो भने लिइहिँड्छु त।
तपाईँले बहिनी कुन दिन बहिनी पनि छोडेर हिँड्नुहुन्छ कि क्या हो? सँग लाग्नु थाल्छ भने।
वाक्क भयो भनेर होइन, ए झ्याउै भयो भनेर होइन।
यसलाई चाहिँ एट्याचमेन्ट ठाउँ छैन, छ होला नि।
यति बस्नु न, के गर्नु, चिया खाएर जाने होइन सर?
यसको होइन माथि नै जाउँ भने।
माथि बस्ने
यहाँ के ल्याएर यहाँ त ल्याइन्छ।
यही
हुन्छ हुन्छ,
ल यहाँको भ्यूहरू पनि हामी हेऱ्यो गाइज।
माथि झर्छ नि त।
अब हामी टिसी खाएर चाहिँ चिया खाएर चाहिँ हामी फेरि आजको यात्रा छ हाम्रो यहाँबाट दामनबाट मोहिनी झरनाको। हाम्रो भोकवा मोहिनी झरना देख्नु भएको छैन अरे।
यात्रा हुँदैछ।
अब एकपल्ट
हजुर दाइले आज मलाई चाहिँ मोहिनी झरना देखाउन लानुहुने भन्ने कुरो छ होइन।
हो नि
म पनि एकदमै एक्साइटेड छु मोहिनी झरना हेर्नको लागि।
आजको लागि
मैले टिकटकहरूमा भिडियो देखेकै हो, तर प्रत्यक्ष रूपमा गएर त्यहाँको अवलोकन गर्न पाए अझ कति राम्रो हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ है मलाई है।
हो नि।
हुन्छ दाइ, हुन्छ।
आज हेर्ने मको
आज मोहिनी झरना हेर्दै हेर्दै त्यतैतिर अनि हामी चिया दिन्छौँ हजुर वासस्थानतिर।
एकदम राम्रो छ दाइ, यहाँबाट वासस्थानतिर होइन दाइ? यता बन्द गर्नु भएको छ?
होइन होइन, उताबाट छैन छैन, यहाँबाट चाहिँ उयो मैले खोलेको छु।
होइन म त ल गाइज ए बहिनी ल्यायो, म त यहाँ यसो लिँदैछु हो भाइ, यसो के छ र होइन। ल गाइज ल यहाँ चाहिँ तपाईँहरू आउँदाखेरि यहाँ मजाले बस्नु सक्नुहुन्छ है गाइज होइन भाइ? के छ भाइ अनि ठिक छ होइन? के छ सुविधाहरू सबै ठिक छ नि होइन?
एकदम ठिक छ सर,
यहाँको सुविधाहरू खानपानहरू सबै राम्रै त होला नि होइन?
राम्रै छ सर।
भने जस्तै होला नि कस्टमरहरूलाई होइन?
हजुर सर।
ल ठिक छ, रमाइलो छ होइन भाइ? साथीहरू आउनुहुन्छ नि त। कता पो बस्यो हौ?
सर माथि जानु, माथि जानु हुन्छ हुन्छ, जानु सर, केही फरक पर्दैन।
हजुर ए जुत्तै लाएर जाउँ है। बहिनीले घाम लागि टक्कसँगले यहाँ चिया लाँदै रहेछ। चिया खाएर चाहिँ हामी
कस्तो दामी हुन्थ्यो है।
नपर्छ।
ए
यो हुँदाखेरि जति पनि समस्या।
बहिनी पहिला पानी खाऊ न, चिसो पानी ल्याऊ ल, तातो होइन।
बहिनी कुचो ल्याउनु त हेर्नु, यहाँ त डेन्जर चिज पो आएर बसेको
यो त तपाईँको
स्पाइडरम्यान
त। स्पाइडरम्यान त्यहाँ झन्डै हाम्रो दाइलाई स्पाइडरम्यान बनाइदियो।
स्पाइडरम्यान
झन् स्पाइडरम्यान पनि रहेछ यहाँ।
होइन, यो यहाँको
दाइको चिया चिया हो कि कफी?
मेरो त चिया
विशेषता यही हो नि त। अब किनभने जङ्गलमा चाहिँ अब
हो दाइ, हो
हो नि।
विभिन्न कुराहरूको एक्सप्लोर गर्नु पऱ्यो होइन।
हो नि दाइ, हो नि।
रमाइलो जङ्गलमा।
ल पासाङ भाइ खुसी लाग्यो है, तपाईँले दामन पुरै घुमाइदिनु भयो है हामीलाई दुई दिन लाएर
हजुर दाइ, मलाई खुसी लाग्यो दाइ। होइन दाइ, पर्दैन दाइ। दाइहरू आउनुभयो, मैले कति घुम्न पाएँ दाइ, मैले यहाँ कति भएर नआएको।
हो नि है।
हजुर दाइ, दाइहरू आउनु भएर मैले घुम्ने मौका
कहिले म
दाइ तपाईँको
पाएँ, फ्रेस हुने मौका पाएँ।
चिया आउँछ, म पहिला पानी खान्छु,
चिया आएन? उहाँको चिया ल्याउनु भएन?
पाक्दै होला। यहाँ चाहिँ सबै ठिक छ। भन्नै पर्दाखेरि यो चाहिँ हमाल बन्धुको मेरै दाजुभाइको परेछ है गाइस। हमाल बन्धु भन्ने चाहिँ मेरो दाजुभाइ पऱ्यो।
यिनीहरूको तातो तातोमा मजा आउँछ त्यसलाई मजा आउँछ।
ठिक लाग्यो, जे होस् खुसी लाग्यो।